पोखराको पुम्दीकोटबाट यहाँहरूलाई भिडियोमा स्वागत छ। पछाडि छ पुम्दीकोट शिवको मूर्ति। पूजा गर्न आएको भाइ?
हजुर।
ल ठिक छ। हजुर, यता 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 यता।
नमस्ते सर।
हजुर हजुर।
होटल डमरू पनि welcome छ है हजुरहरूलाई।
हस् धन्यवाद।
दर्शन गर्दै पनि भिजिट गर्न सक्नुहुन्छ।
हस् धन्यवाद।
पूजा गर्ने सामान किन्ने अनि माथि यहाँ माथि
माथि मन्दिर भन्छ नि पूजा गर्ने ठाउँ हो। कहाँ रेस्टुरेन्टमा पूजा हुन्छ त? ल भयङ्कर ठुलो भोलेनाथ शिवजी हुनुहुन्छ। हजुर ए होइन, ठिकै छ ठिकै छ। भोलेनाथको दर्शन गरौँ भनेर। भोलेनाथ। चप्पल खोल्ने हो? कहाँ खोल्ने हो? एउटा पनि छैन नि त नि। चप्पल खोल्ने रे। पोखराको भ्यू चाहिँ पुरै छलिएको छ है कुहिरोले, यस्तो देखिन्छ।
केजी मात्रै घट्यो भने चाहिँ है दिदी, अलिक अलिकति थोरै दुब्लाउँछ, फेरि खाँदाखेरि चाहिँ अलिक ठिक्क हुन्छ कि अहिले। मेरो चाहिँ त्यही हो टार्गेट के।
हामी पुम्दीकोटमा घुम्दै थियौँ, एकैछिनमा कुहिरो लागेर यहाँ चाहिँ केही नदेखिने भयो। खुलेको बेला त फेवाताल देखिन्थ्यो नि होइन दिदी?
एकदम राम्रोसँग देखिन्थ्यो।
आज त केही देखिएन है।
त्यो त घुमिरहेको रहेछ त।
घुम्छ, गणेश भगवान् घुमिरहनु भएको छ।
यहाँ यसो बहिनीहरूले खोलेको भएर म घुम्न आएको हो र। बहिनीहरूले न्यु पारेर खोलिदिएका हुन् कि म घुम्न आएको हो।
हामी भएकोले पस्नु पाइने।
मेरो छोरीले गर्दा मैले छोड्दै छोड्दै भएदेखि त आउनु भयो रहेछ भनेर खोल्दा खोल्दा भनेर अनि खोलेको हो क्या यिनीहरूलाई।
धन्यवाद। धन्यवाद। धन्यवाद।
सफाहरूले न्यु पारेर चाबी ल्याएर खोलिदिएका हुन्। नत्र जतिखेर पाए त्यति बेला खोल्न पाउँदो रहेछन् यिनीहरूले। ध्यान बस्ने ठाउँ रहेछ नि यहाँ गुरुहरू आएर जतिखेर पाए त्यति बेला खोल्न नपाउने भयो क्या।
हो।
मैले आफ्नो छोरा जस्तै लाग्यो, त्यो भएर माया लाग्यो क्या।
हस्। हस् धन्यवाद। कत्रो थर्किने नि। ल जाउँ। हजुर।
सुस्तो बोले बुझिन्छ, चर्को बोले बुझिन्न।
सुस्तो बोले बुझिन्छ, चर्को बोले बुझिन्न अरे।
खतरा हो, बुझेँ।
सुस्तो बोले बुझिन्छ, चर्को बोले बुझिँदैन।
हो है, बिस्तारै भोल्युम सानो गर, भोल्युम सानो गर।
यस्तो खतरा ठाउँमा बस्न पाउनुभयो। यो ठाउँमा त भाइ मात्रै बस्न पाउँछ।
हो है। पुम्दीकोट भिजिट गरिसक्यौँ हामी। शिव भगवान्को ठुलो मूर्ति रहेको छ। तलतिर चाहिँ देखिएन कुहिरो लागेर केही पनि। अब हामी निस्किँदैछौँ झरेर फेवा तालमा बोटिङ गर्ने। भैँसीको हो? त्यसो भए ल बजाइदिउँ।
गाई घिउ पाउँदैन त?
चम्ची दिनुहोस् न भने। हस्।
चम्ची चाहिँ हो, चम्ची नै हो।
अरे वाह, तरिका त।
दामी आयो। अरे वाह, यो हो नि त तरिका।
यो चाहिँ पोखरा पुम्दीकोटको थकाली भान्सा हो। थकाली भातलाई अब हामी यसरी गमगम खाएर खै मलाई चम्ची जान्छौँ फेवातालमा बोटिङ गर्नु। ओके,